भोलिको लागि धरी पनि लिएर आएको है।
तिमी कहाँ?
ग्यास निकाल्छ साँच्चै भनेको गाइस। खाएर यो खाइ चाहिँ कुवेतको हो है, कुवेतको। आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। जाउँ भिडियोतिर। खाना लिएर आएको छौँ हामीले त्यता साथीको। ओहो त्यहाँ के देख्छु म, जुम गरेर हेर्छु यता, अनि नहेरौँ अहिले फेरि उयो हुन्छ। अनि अब खाना खाने, खानामा मसँग छ एउटा दही, त्यस पछाडि काँक्रा खोला त भोलिको लागि धरी पनि लिएर आएको है।
तिमी काँक्रा नखाने मान्छेहरूलाई किन काँक्रा बोकेर लिएर आएको छौ?
अरे भोलि छुट्टी खेर त खानु परेन। अनि यहाँनिर लसुन छ।
त्यो ग्यास्ट्रिक औषधि चाहिँ
यो लसुनले चाहिँ गाइस यस्तो ग्यास निकाल्छ, आमामा पुरै छोडौँ न, खाएपछि त यसले त बब्बाल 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 ग्यास निकाल्छ साँच्चै भनेको गाइस।
छोड्दैन।
खाएर हेर्नुहोस् एकचोटि। ल हाल न थारू भक्काभक् सब्जी खोलेर हाल, यहाँ म भिडियो बनाउँदैछु नि त। र यो खाइ चाहिँ कहाँको भनेर भन्दै हुनुहुन्छ भने यो खाइ चाहिँ कुवेतको हो है, कुवेतको भिआइपी रेस्टुरेन्ट। ठिक्क भनेर हाल, भिआइपी रेस्टुरेन्टको हो है यो। यसरी खानेकुराहरू बोकेर आइन्छ अनि ठक्कसँगले यसलाई चाहिँ खाइन्छ।
खै त्यो झोलले टक्क छैन।
वेट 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 एकछिन है त। ओ यो त भोलि एउटा लिएर आऊ है। ए होइन, मै लिएर आउँछु,
म त्यो यस्तो कहाँ छ त?
मै लिएर आउँछु। एउटा हातले खै।
म त्यो त यस्तो छैन त मेरोमा।
अब त खोलिहाल्यौ त। अँ ल, र
अनि अर्को ल सब्जी
सब्जी छ, मलाई चाहिँ ठिक्क मात्रै हाल्नु है। अनि यसलाई भन्दो रहेछ परदेशी खाइ। बस बस, अँ परदेशी खाइ भन्दो रहेछ गाइज।
त्यति नै। ल सब्जी,
र सो अब चाहिँ हाम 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 खानुपर्छ।
ल भोलि तिमीले सब्जी
ए खोलेर अनि यो दही खोल हल्ला, अलिक मजाले हल्ला। यो दही पनि उसमा राखेको यार, त्यो प्यासेन्सको लिएर आएको।
ल खाने।
तिमी चाहिँ नखाने? ए भगवान्, ए भगवान्, गोरस खान्छ कि भनेको त नखाने भन्छ यार।
ल भयो भयो।
अँ ल खाऊ, कस्तो छ चेक गर, चाख। मिठो छ? ल उसले त झ्याप्प प्याज पनि टोको गाइज। ए प्याज होइन, लसुन। र अब म पनि खान्छु। दाल त त्यस्तो साह्रो खासै मिठो त लागेको थिएन, तर पनि लिएर आएको। दामी
खोइ बोल्दो र
दामी, मिठो मिठो
मलमा कहाँ हेर्दा भोटला खाँदा बोलेन के।
दामी। सो फाइनली गाइज, खानेकुरा त खराखुरुक्क खाइसकियो त। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब हात सात धुने हो, अनि सो त्यस पछाडि फेरि पनि एकछिन कनेक्ट हुन्छ तपाईँहरूसँग है। अहिले चाहिँ भने मुख पनि चुटेर आइसकेँ, नाङले थाल पनि धोएर ल्याइसकेँ। यता साथीले पनि लगभग सिद्ध्याउनै लागिसक्यो, अन्तिम अन्तिम अवस्थामा छ।
यो त्यसो भए भोलिको लागि है, यो भोलि बिहानको लागि जो गर्नुपर्छ नि साथीहरू, जो नगरी हुँदैन। घरमा पो अब आमा बुवाले टक्क दिन्छ त होइन। यो भयो, त्यस पछाडि यो भयो, अनि भोलिको लागि रोटी पनि ल्याइसकेको छु मागेर। खपुस जो नगरी हुँदैन नि त बिहानको लागि। अब यहाँनिर लसुन पनि छ, यो भोलिको लागि हो। अनि यी खुर्सानी पनि छ। जो त कति गर्नुपर्छ पर्छ। अनि विदेश आएपछि नै सबै कुराहरू सिकिन्छ क्या। ल यसलाई पनि त्यतै हालिदियो।
के हाल्नु?
यो त्यसले सोरेर हाल न त, यसले सोरेर त्यहाँको सबै चट्ट चुट्ट पारेर त्यसरी हाले पछाडि ढुक्कै हुन्छ। ल अब यसलाई चाहिँ स्टोरतिर यहाँ गोदामतिर थन्क्याउँ यसरी। गोदाम त फेरि यस्तो छ नि त, यो चाहिँ मेरो पर्सनल गोदाम हो। यो सबै छ नि, सबै चाहिने चिजहरू यस्तो छ है गोदाममा सामानहरू यस्तो छ, त्यो पनि मेरै हो। त्यहाँनिर एउटा छ, यस्तो छ। अनि ओहो गाइज, भोलि बिहानको लागि अङ्गुर पनि चोरेर ल्याएको छु त। यो चाहिँ अब यस्तै राखिराखौँ भोलि सबै भोलि बिहानको तयारी हो बिहान। ए स्याउ पनि छ त गाइज, स्याउ पनि एउटा चोरेर ल्याएको छु। यति भएपछि बिहानको खाजा पनि टनाटनै हुन्छ। अहिले चाहिँ सिस्टम के छ भन्दाखेरि पहिला चाहिँ छुट्टी नै थियो, अनि अहिले चाहिँ बिहान 5 बजे गएर फिङ्गर हान्नुपर्छ, त्यस पछाडि अनि फेरि रुममा आयो, त्यस पछाडि फेरि बेलुकी 5 बजे गएर फिङ्गर हान्नुपर्छ क्या। त्यस्तो चाहिँ छ। अहिले छुट्टी छैन भन्दाखेरि छ, तर बिचमा जानै पर्ने, के अरे बिहान बेलुका चाहिँ फिङ्गर हान्नु जानै पर्ने अवस्था छ। कम्पनी अलिकति सिल्डेला जस्तो लागिरहेको छ। कम्पनीले चाँडै सिल्ट्यो भने त हो सपनाहरू त चकनाचुर हुन्छ त। घरको सपनाहरू, छोराछोरीको सपनाहरू, बुढीको है चकनाचुर हुन्छ। ठिकै छ, केही छैन। अब यता साथी पनि अब भाँडा धोएर आइसकेको छ, उसको खानेकुरा खाने थालहरू चट्टचुट्ट पारेर अब झाडु हान्दैछ। अब उसको पनि एकदम बेहाला भयो जिन्दगीको, त्यही मरीको जालमा परी भने जस्तै ड्युटी 8 घन्टा मात्रै भइरहेको छ। आज चाहिँ के हो, आज पनि त्यो मान्छेहरू आएन भनेपछि तिनीहरू नआउने नै त होला नि। अब नआओस् न त, के भयो त,
अब एक महिना एक महिना हुन्छ। अब अर्को बनाइहाल्छ नि।
नआओस् न त तिनीहरू। क्लिनर कम्पनीको होइन हैट, त्यसरी बोलाएर कहाँ हुन्छ त्यो, तिमीहरूले नै ड्युटी गर्नुपर्छ।
अब मैले भनेर हुन्छ।
ल तिमीले भनेर त हुन्छ, त्यहाँको म्यानेजर तिमी नै हो त। र सो अब चाहिँ भने विषय दिनु पर्ला है गाइजहरू।